आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा गजबले समय व्यतीत हुने समय रहेको छ। अझ आजको दिन राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा धार्मिक क्षेत्रमा दान गर्दाखेरि पुण्य प्राप्तिको समय रहेको छ। मन हलुका र चङ्गा हुने दिन रहनुका साथै आजको दिन तपाईँका सहकर्मीबाट कुनै सुन्दर उपहार प्राप्तिको सम्भावनाको दिन रहेको छ। प्रेम सम्बन्धमा दिगोपन आउनुका साथै आफ्नो उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिन सक्ने दिन रहेको छ। मन पर्ने वस्त्र, अलंकार, उपकरण वा सांसारिक सुख सुविधाको शौक जाग्न सक्नुका साथै आजको दिन गरिएका क्रियाकलापहरू चाहिँ सम्पन्न गर्दाखेरि साथीभाइको सहयोगले सम्पादन सही समयमा गर्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय रहेको छ। तर पुरानो बाँकी बक्यौदा उठाउने प्रयास गर्दा राम्रो होला। डुबेको वा गुमेको धन हातलागी हुन सक्ने दिन रहेको छ। लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत रहनुहोला। त्यसले कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्तिहरू सामु आफ्ना कुराहरू राख्दाखेरि सावधानको बाटो पहिलाउन सकिएला। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहनुका साथै जुनसुकै कुरामा हडबड र शीघ्रता आजका लागि अत्यन्त हानिकारक बन्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन कल्पनाशीलता र भावुक बन्ने दिन रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिँदा राम्रो होला। थालेको कामलाई पूर्णता गर्नका लागि प्रयास गर्नुपर्ने दिन रहेको छ, नत्र तपाईँको अपेक्षा अनुसारका कार्य सम्पादन नहुन सक्छन्। व्यस्त रहनुपर्ने समय रहनुका साथै सहकर्मीको साथ पाउनाले दिन भने सजिलै बित्न सक्ला। मेहनतको परिणाम पनि राम्रै प्राप्ति हुन सक्ने दिन रहेको छ। आजको दिनको बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। मन प्रसन्न रहन सक्छ। लभ मेटका साथ घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक बन्न पाउँदाखेरि मन हर्षित रहन सक्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन भोग विलासिताका सरसामग्रीको जोहो गर्ने इच्छा जाग्न सक्ने दिन रहेको छ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा पनि मन जान सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्छ। खास गरी इलेक्ट्रोनिक सञ्चार र धातुका कारोबारीहरूको व्यवसायका लागि भने अत्यन्त उत्तम दिन रहेको छ। दैनिक कामहरू सजिलै सम्पन्न गर्न सकिएला। होचो हेलो गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्, तथापि झगडा र कलहबाट पनि आजको दिन टाढै रहनुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्दा मात्र उपलब्धि प्राप्ति होला। मेहनत अनुसार राम्रो रिजल्ट पनि निकाल्न सकिएला। कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण समेत बन्न सक्छ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्न समुचित दिन रहेको छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा आजको दिन उत्तम दिन रहला। कल्पना र भावनामा रुमलिन सकिने दिन रहेको छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषय वा नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन शरीर तथा स्वास्थ्य रहने दिन रहेको छ, तर चिन्तामा भने वृद्धि हुन सक्ला। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्ने दिन रहनुका साथै नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ भने उठाउन सकिने दिन रहेको छ। सिनियर कर्मचारीको आदेशबाट व्यवस्था नगर्दाखेरि दुःख पाइन सकिन्छ। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पार्न सक्छ। लभ बाइट वा रोमान्टिक जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्ने दिन रहेको छ। तथापि घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन भने प्रसन्न रहन सक्ने दिन रहन्छ। आजका लागि कन्या राशि हुने जातकहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्दा राम्रो होला। लगनशील बन्नाले विभिन्न अवसर प्राप्ति हुनका साथै दैनिक आम्दानीमा समेत परिवर्तन र उपलब्धि आउन सक्छ। मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदर भाव गर्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्दा ठिक होला। सहकर्मीको भावना विकसित हुने र पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन अतिरिक्त धन प्राप्ति हुनाले शोक पूरा गर्न सकिने दिन रहला। नयाँ जिम्मेवारी प्राप्ति हुनका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने दिन रहेको छ। सुख एवं समृद्धिकामा वृद्धि हुनुका साथै घुमघाममा निस्कने र मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउनुहोला। बोलीमा सामर्थ्यता आउन सक्ने दिन रहेको छ। कलात्मक कुरा गरेर कुनै काम बनाउन सकिएला। आँखाको सङ्केत र हावभावद्वारा पनि व्यवहारमा परिवर्तन, परिस्थिति परिवर्तन ल्याउन सकिएला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन घुमघाममा जाने र मस्ती गर्ने योजना बनाउन सकिने दिन रहेको छ, तर जिद्दी र हटलाई त्याग गर्दा राम्रो होला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। साथीभाइ, सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने र सहभागी बन्नुपर्ने समय रहन सक्ला। बाहिरी अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। व्यवस्थापकीय कमी कमजोरी हटाएर कार्य गर्न सकिएला। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद बन्न सक्ने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन परिस्थितिलाई बुझेर चल्न जान्नुपर्ने दिन रहेको छ, किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नकारात्मक प्रभाव पर्न सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्यता ठाउँ छाउन सक्ने दिन रहेको छ। एउटै रुटिन वा एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने दिन रहने र आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्न सक्छ। परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन सक्ने र नियमित र व्यावहारिक खर्चमा नै वृद्धि हुन सक्ने दिन रहेको छ। तर वैदेशिक प्रयोजनको काममा मनज्ञ लाभ उठाउन विदेशी सम्पत्तिको उपयोग गरी फाइदा समेत बटुल्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने समय रहन सक्छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुन सक्ला। वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दाखेरि आजको दिन उत्तम हुने दिन रहेको छ। आजको दिन नजानेका विषयवस्तुको बारेमा अनुभवी र सिनियरसँग छलफल गर्न सकेमा चाहिँ ज्ञानको भण्डारण समेत वृद्धि होला। जीर्णोद्धार वा मर्मत सम्भार सम्बद्ध कार्यका लागि भने योजना बनाउन सकिने दिन रहेको छ। अर्काको सहयोगका लागि भने केही समय प्रदान गर्नुपर्ने हुन सक्छ, तर प्रयास गरेमा अड्किएका वा फँसेका धन भने हातलागी हुन सक्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहन सक्छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहन सक्ला। बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषय र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय रहेको छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारको तालमेल कायम राख्न सफल बनिएला। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा समेत वृद्धि गर्न सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्य बल 60% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ्ग हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।